आज यता यो कोर्ट परिसरमा तपाईँहरू देखा पर्यो है, यो किन हो अनि के चाहनुहुन्छ तपाईँ बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको विगत 7 तारिक घटेको घटना, एउटा बालक 6 वर्ष पुग्नु तपाईँको 2 महिना बाँकी थियो। त्यो नानी स्कुल जाँदै गरेको एउटा होनहार मेरो परिवारको एउटा नानी, एउटै सहारा थियो उसको बाउको, अनि परिवारमा खालि 3 जना छ। एउटा नानीको सहारा भविष्यमा त्यति साह्रो सोचेको, गाउँघरदेखि इष्टमित्र सबैले चिन्ने नानीलाई चाहिँ तपाईँको उसको बाउसँग चाहिँ एउटा दोकान लगेको थियो। दोकान लाँदाखेरि चाहिँ तपाईँको त्यो गाडीले चाहिँ एउटा टुरिस्ट लिएर आएर चाहिँ एउटा होमस्टेमा छोडेर चाहिँ तपाईँको अलिकति अगाडि गएर फर्केर त्यो जहाँबाट नानीलाई हिर्काए त्यही ठाउँबाट फर्केर गएको, ताकि तपाईँको 30-40 मिटर पर गएर फर्केर आउँदा चाहिँ त्यही ठाउँमा चाहिँ नानीलाई चाहिँ बाउले जोगाएर, जसले पनि गाउँघरमा जोगाएर राखेको ठाउँमा चाहिँ जानुपर्ने ठाउँमा त्यो गाडी नकुदाएर चाहिँ विपरीत ठाउँबाट आएर चाहिँ नानीलाई एकदमै स्पिड आएर चाहिँ मारेको छ, हत्या गरेको छ। अनि हामी आज करिब आज 3 पल्ट भइसक्यो हामी यहाँ आएको, गाउँको पक्षबाट, परिवारको पक्षबाट। यो न्यायको मन्दिर हो, हामी न्याय पाउँछौँ भनेर नै आशा लिएर आएको छौँ। हामी चाहन्छौँ कि जस्टिस होस्, नानीले न्याय पाओस्। यत्रो ठुलो कसले खाउँ खाउँ लाउँ लाउँ गर्ने समयमा सबको एउटा आशा थियो गाउँको सबैको, यति होनहार नानी हाम्रो कोखबाट छिनेर लगेको छ। ताकि हाम्रो पहाडैभरि चाहिँ देख्छौँ दिनरात तलबाट आएको गाडीहरूले, मधेसबाट आएको गाडीहरूले, जहाँ मधेसको गाडीहरू आएको छ यसो ड्राइभर देखेर हामी डराउनु पर्ने, परै साइड छोड्नुपर्ने अवस्था भइसकेको छ पहाडमा। यो पनि हामी एकदमै सेक्युर छैन यसको लागि नि। भोलिको दिनमा यो ड्राइभरहरूलाई कानुनले छोड्यो भने पनि अर्को के बिगार्ला भनेर हाम्रो चिन्ता छ। किनकि एकदमै खुल्ला, एकदमै खुल्ला भएर उहाँहरू डराउँदैन, कुन बाटोमा कसरी हिँड्नुपर्ने, गाउँठाउँमा कसरी हिँड्नुपर्ने उहाँहरूलाई केही याद पनि छैन। जति पनि हाम्रो पहाडको ड्राइभरहरूले अहिलेसम्म यस्तो गरेको देख्दैनौँ। हामीलाई अफसोस लाग्छ कि तलबाट आएको गाडीहरूले चाहिँ जताभावी गाडी कुदाएर लापरवाही ज्यादा गरेर नै हाम्रो नानी बिताएको छ, यो हत्या गरेको छ। यो कारणले हामी चाहिँ अब न्यायको यो मन्दिर हो, हामी न्याय पाउँछौँ है भनेर चाहिँ हामी आएको छौँ। जहिलेसम्म हामी नानीले न्याय पाउँदैन हामी लन्तर जसरी हुन्छ जे गरेर हामी आउँछौँ। हामीलाई आशा छ तपाईँको पुलिस प्रशासनले पनि जहाँसम्म हामीलाई भरोसा छ उहाँले राम्रोसँगले यसलाई न्याय गरेर तपाईँको जाँच गरेर हामीलाई जति सक्दो छिटो चाहिँ न्याय होस्, न्याय होस्, नानीले न्याय पाओस्। हाम्रो जीवनबाट एउटा खोसेर लगेको छ हाम्रो नानी, हाम्रो एउटै नानी हो। उहाँहरूको बरु तलतिर 4वटा 5वटा नानी बच्चा होला, हाम्रो एउटै नानी थियो, एउटै नानी हाम्रो सहारा एउटा सोचेर राखेको नानी हाम्रो आज काखबाट उजाडेर लगेको छ। हामी न्याय चाहन्छौँ, न्यायको मन्दिरमा आएको छौँ। हामी पुलिसलाई पनि प्रोटेक्सन मतलब सहयोग गरिरहेको छौँ। हामी न्यायलाई हामी सदार गर्छौँ, ल एन्ड अर्डरलाई हामीले भङ्ग गरेको छैनौँ। हामी चाहिँ न्याय चाहन्छौँ। न्याय भनेको नै यसलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्ने चाहन्छौँ।
न्याय स्वरूपमा चाहिँ तपाईँले के चाहनुहुन्छ?
न्याय स्वरूप चाहिँ ताकि यसलाई चाहिँ तपाईँको चाहिँ करिब पनि यसको जीवन जति हाम्रो नानीलाई बितेर खाउँ खाउँ लाउँ लाउँ गर्ने समयमा स्कुल जाँदै गरेको नानी, भोलिपल्ट बिहान स्कुल जाने नानीको हाम्रो उजाड गरेर हाम्रो जीवनबाट छिनेर लगेको छ। त्यही कारणले यसले चाहिँ कम्तीमा कम्तीमा पनि तपाईँको 20 वर्ष 30 वर्ष सजाय होस्, नत्र हामी त चाहन्छौँ यसलाई फाँसी होस् भन्न चाहन्छौँ, हामी एकदमै फाँसी होस् भन्न चाहन्छौँ।
हजुर, तपाईँको नाम र तपाईँ के पो हुनुहुन्थ्यो?
म नानीको चाहिँ बडा बाउ हो, मेरो नाम अनिल छेत्री हो।
हुन्छ,
हामीलाई चाहिँ डर चाहिँ यो छ कि हामीले नानीहरू लिएर कहीँ पनि हिँड्दा ओर्दा यो तलको गाडीहरू आउँदाखेरि चाहिँ हामी जोगिनु पर्ने, एकदम इन्सेक्योर फिल गरेको छौँ हामीले त्यसमा पनि।
हुन्छ। यो तपाईँहरूले जुन यो प्रदर्शनी गरिरहनु भएको छ नि है, यो बारेमा अलिक जानकारी दिनुहोस् अनि आजको स्टेटस चाहिँ के छ बताइदिनुहोस् न।
अहिलेसम्म स्टेटस जस्तो हामीलाई थाहा छैन। हामी एकछिनलाई नयाँ भनौँ न। नमस्कार, सोसियल मिडिया हेर्नुभएका सम्पूर्णलाई स्वागत गर्दै आज हामी यो सानो नानी 6 वर्षीय नानी बालकको न्यायको लागि हामी आज यहाँनिर भेला भएको छौँ है। हाम्रो नानीलाई चाहिँ 6 तारिक 7 तारिक एउटा तलबाट आएको गाडीले हिर्काएर साइडमा राखेको बसेको नानीलाई चाहिँ हिर्काएर चाहिँ नानीको हत्या गरिदिएको छ। त्यो हत्या गरे बापत ड्राइभर गाडी छोडेर भागिसकेको छ। भागेर चाहिँ हामीले नै पक्रेर पुलिसलाई जिम्मा दिएको थियौँ र गाडी पनि सुरक्षित जिम्मा पुलिसलाई दिएको थियौँ। पुलिसलाई जिम्मा दिए बापत हामीलाई पुलिसले यही भरोसा दिलाइदिनु भयो कि हामीले न्याय पाउँछ, नानीको लागि न्याय दिलाउँछौँ हामी भनेर पुलिसले भन्नुभएको छ। र अहिलेसम्म हामीलाई पुलिसको बाट चाहिँ केही पनि इन्फर्मेसन चाहिँ आएको छैन र हामी चाहिँ चाहन्छौँ नानीले चाहिँ न्याय पाओस् र एक्युजले चाहिँ कडाभन्दा कडा सजाय पाओस् भन्ने हामी चाहन्छौँ।
हजुर, आज यो जुन प्रदर्शनी गर्नु भएको छ नि है, यहाँ चाहिँ के एक्युजलाई ल्याउने भएको छ कि के?
हजुर, आज चाहिँ एक्युजको डेट थियो र त्यो एक्युजको डेटमा चाहिँ अब हामी त्यसको विरोधमा चाहिँ हामी आज यहाँ भेला भएका छौँ।
तपाईँहरूले जुन यो प्राथमिकता दर्ता गर्नुभएको थियो नि है, कुन थानामा गर्नुभएको थियो अनि त्यहाँबाट चाहिँ कस्तो रिस्पोन्स आएको छ अहिलेसम्ममा?
हामीले प्राथमिकता चाहिँ आरआर रङ्गली रङ्गली थानामा हामीले गरेको छौँ र उहाँबाट चाहिँ अहिलेसम्म हामीलाई केही पनि इन्फर्म नै गरेको छैन कि यस्तो यो हुँदैछ, यस्तो एटलिस्ट चार्जसिटधरि हामीलाई के अरे दिएको छैन।
हजुर, अब उसो चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
हामीले चाहिँ अब के चाहन्छौँ भने नानीको न्याय नै हाम्रो र कल्प्रिटलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्ने हामी चाहन्छौँ।
अनि हजुरको शुभ नाम र के पो हुनुहुन्छ त्यता?
मेरो नाम सुनिल छेत्री, म सोसियल वर्कर सोसाइटी गेलबस्तीबाट बिलङ गर्छु।
हुन्छ। यो आज यो जुन प्रदर्शनीमा है तपाईँहरूसँग अरूहरू पनि देखियो नि है, अरू संस्थाहरू पनि देखियो, को को आएको होला अलिक बताइदिनुहोस् न।
हामीसँग धेरै संस्थाहरू छ, माटोको माया एडमिन भयो, यहाँ दिदीहरू भयो, गोर्खा वुमेन्स वेलफेयर फोरमको संस्थाहरू छ, धेरै धेरै हाम्रो लगभग गेलमा 10-12वटा समाज छ, समाजको जति पनि प्रतिनिधिहरू हामीसँग जोडिनु भएको छ र आउने दिनमा पनि हामी सम्पूर्ण समाजलाई नै लिएर हाम्रो सङ्घ संस्थालाई लिएर नै जबसम्म हामीले न्याय पाउँदैन तबसम्म हामी जोडेर नै नानीलाई न्याय दिलाउने काम गर्छौँ।
हुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।